सुन्नु, केही सुनेको छैन मैले त गर्लफ्रेन्डको बारेमा सुनेको, गर्लफ्रेन्डको कुरा सुनेर म आफै यस्तो भइरहेको छु। ल भन त, के भन्नु? भन भन।
येशू भन्ने एउटा परमेश्वरको पुत्र भन्ने
हुन्छ।
उहाँले चाहिँ हाम्रो लागि विभिन्न कामहरू गर्नुभयो। उहाँले चाहिँ हाम्रो पाप क्षमा गर्न क्रुसमा टाँग्नुभयो। अनि उहाँ चाहिँ रोगीहरूलाई निको पार्नुभयो।
निको पार्नुभयो।
तपाईँले आज येशूलाई विश्वास गर्नुभयो, तपाईँको यो बोतल पनि तपाईँबाट हट्न सक्छ।
हट्न सक्छ। यो हट्यो भने त झन् म त बाँच्नै सक्दिनँ भनेको, के सुनाएको बाँकी भन।
यो बोतललाई नै छोडिदिनुहोस् यो कुरा। अब तपाईँले अलिक राम्रोसँग बुझ्न बाँकी नै छ।
बाँकी नै छ। मैले पनि खाने बाँकी नै छ मेरो पनि। आज पानीमा। अर्को कुरा के भन ल? मलाई शैलीको भट्टीतिर अहिले जानु छ, अलिक छिटो भन्नु ल।
यहाँ चाहिँ येशू ख्रीष्टको बारेमा लेखिएको छ है।
लेखिएको छ।
तपाईँले पढ्न सक्नुहुन्छ भने तपाईँ पनि यो लिन सक्नुहुन्छ।
मैले त यो पढ्ने तिमीलाई त यत्रो कमिला जस्तो देखिरहेको छु, यो पढ्यो भने त म त के होला, यो आँखै देखेको छैन, के हो भन ल। अरू के के भन्नु पर्ने छिटो भन ल, म जानु पर्यो।
तपाईँले एकदम राम्रो तालले सुनिदिनु।
सुनेछु। मान्छे चाहिँ लामो मान्छे को छ र यो सुन्ने भने त ल, मैले सुनेको छु।
राम्रो कोही छैन।
कोही छैन ल, ठिकै छ त, मै राम्रो हो ल, ठिक छ।
तपाईँले आज येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो भने तपाईँको नाम तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो भने तपाईँ चाहिँ सदाको निम्ति सुरक्षित हुनुहुनेछ।
सुरक्षित हुने? म सुरक्षित छु अब।